अब यहाँ हिँड्ने भनेको ठ्याक्कै गाडी ठ्याक्कै काँटी गरेर चाहिँ काँटी गरेर जाने यसको भयो। ल अब हामी चाहिँ यहाँबाट यो बनाएर भ्याएपछि ट्याक्क लाएर कोर्ला बोर्डर है त। ल कोर्ला बोर्डर भेट्नु है। यो हो नि यहाँ बोर्डर। त्यो फेरि अहिले हामी चाहिँ यहाँ कहाँ अरे यो के यसलाई के ठाउँ भन्छ? हो भनौँ अब लोमाथाङबाट हिँडेको हामी अघि हो। अब कोर्ला बोर्डर चाहिँ नि अब लगभग 5 किलोमिटर होला होइन, लगभग 5 किलोमिटर छ होला यहाँ कोर्ला बोर्डर। यो डाँडा हो, त्यो डाँडा छ नि, त्यो डाँडा काटेर यसो गरेर हामी आएको बाटो चाहिँ नि रफ हो। यस्तो गरेर यस्तो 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 गरेर यो पुल तरेर यस्तो यस्तो यसरी यस्तो आएको। अब हामी जाने बाटो यो हो सट्ट, यो बाटो यस्तो गरेर यस्तो गरेर यसरी त्यो सट्ट गरेर यो डाँडा पारी होला पक्कै पनि के, यो डाँडा पारी हो। ल अब चाहिँ एकैछिन भेट्दैछु कोर्ला बोर्डरमा है त। सो गाइस फाइनली चाहिँ नि हामी चाहिँ नि कोर्ला बोर्डर आइयो है। ल बोर्डर त नि यही बोर्डर यहाँ चाहिँ पुरा यही बोर्डर हो। हेर्दै हेर्दै जाउँ न, बोर्डर यही पुरा ल है। अलिअलि गरौँ न। ल गाइस यो चाहिँ नि कोर्ला बोर्डर है। स्याउरी गाई ल यहाँ दोकान छ पुरै, सबै भित्र दोकान रहेछ कि यस्तै यस्तो दोकान रहेछ यहाँ सबै। चाइना बोर्डर त्यही भइहाल्यो। बस्नु आएको छ हाम्रो स्कुटी यहाँ छ, हाम्रो बसन्त स्कुटी एउटा दुईवटा तिनवटा स्कुटी यहाँ छ ल है। अब सब फोटो सोटो खिच्ने उता आइछ त्यो 24 नम्बर पिलर भन्ने त्यता हो। ल बोर्डर त्यो चट्ट बोर्डर थियो। अब चाहिँ हामीले एउटा दुईवटा सपिङ गरेर अनि हामी यहाँले बहुत तगडा हावा चलेछ यहाँ, टाढो टाढो छ। अब एउटा कफी खानु पऱ्यो, त्यसपछि बल्ल काम पुरो गर्नु पऱ्यो। ल आफ्नो उ गर्ने। ल कोर्ला बोर्डरको दोकान यस्तो दोकान हेर्नु ए सबै दोकान रहेछ। वाइन होला हेरी हो र,
चाइनिज
चाइनिज हेर न किट्टाहरू सही छ त है, महँगो महँगो किट्टा मगायो होइन सबै झन् महँगो के यहाँ त सामान यार, सस्तो होला भनेको त रातमा तपाईँले चुरोट लिनु लाग्यो? ए टिका लगाइदिनु एउटा चुरोट। ल है ल अब यहाँ हामी सपिङ गरेर हामी हिँड्ने हो। बस्न सकिन्न सकिन्न यहाँ बस्न सकिन्न बस्न सकिन्न।
बहुत महँगो।
दुध के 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 हुँदो रहेछ?
ग्यास्ट्रिक भइरहेको कसले खान्छ?
दुधहरू हुन्छ क्या?
450 त्यो बिस्कुट।
Chinese coffee.
एक पिस खान पाइन्छ भाइ यो?
ए चाइनिज कफी पनि खाइयो, यो चाइनिज कफी पनि खाइयो उसरी। ल यो के यो मालकिस भाइरल बिस्कुटलाई यहाँको थाहा छ?
200 रुपियाँ अरे यहाँ। भाइरल बिस्कुट 200 रुपियाँ। कोर्ला बर्डरमा। हुन त हो, यहाँबाट ल्याउनु पर्यो, बिहा धुवा लाग्छ नि त। झन् किट्टाहरू जस्तो छ। ल जाऊँ हामी जाऊँ अब यहाँ के हाम्रो दिउँ पैसा जाऊँ। ल गाइस, हामी कोर्ला बर्डर आइयो। अब यहाँबाट हामी चाहिँ नि अब घर हाम्रो स्पिड हिँड्यो ल है। यो बर्डरको सबै यो हो हाम्रो। ल ए इबी गाडीहरू त कति इबी गाडी आम्मामा सब जान्छ होला इबी गाडी है इबी गाडी। My God, यस्तो इबी गाडी छ यार। हट, यस्तो इबी गाडी। ल यहाँ छ यो पुरा यो दोकान, सब दोकान हो, यो सब दोकान हो। ल जम्मै। अब चाहिँ नि हामी यहाँबाट गन्छ होला। मेरो बसन्तीले मलाई यहाँसम्म साथ राम्रो दिनुभयो। ल ओके है, अब हामी यहाँबाट जान्छौँ। कोर्ला बर्डर आइयो। ल ल बाई बाई, ओके बाई। ल यहाँ खोइ के हो यो? याक हो कि गयो यो के हो यो याक हो? याक त होला नि, याकको बच्चाहरू चाहिँ के हो? चौरी गाई यो। हर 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 हर। यही काम गर्नुपर्छ क्या हो? चौरी गाई पो रहेछ यो त, चौरी गाई टोटल चौरी गाईको बच्चा रहेछ कि। चौरी गाईको बच्चा देखाइ यस्तो यो। ल अब चाहिँ हामी यो बाटो सर यो बाटो हिँड्ने, दुईजना अगाडि गइसकेको छ, अब म पनि पछि पछि जाने हो। ल भण्डार छ यार। ल ल गाइस, अहिले हामी चाहिँ ठ्याक्कै यो चाहिँ नि लोमङथानको यो दरबार, यो दरबारमा आइपुग्नु भर्खरै। यो यार यो बुलडग कि के भन्ने यसलाई? अब डेन्जर छ, रखवाली हो क्या यो बुलडग भोटे कुकुर। तर दरबार यही हो। नआउनु भएकोले त राम्रै हो देखाइदिएँ, अब आउनु भएकोलाई त के भने अरू अनुमति बिना प्रवेश निषेध, यता जान पाउँदो रहेछ नि त। ए गेट लाएर चाहिँ पुरै। ए भाइ ल हेर के हो यो, छाना हो कि दाउरा हो यार माथिको? ए ल घाम लाएर मजाको छ। यहाँ भएछ टिकटक बनाउनु लाग्छ कि अहिले? केमा कसरी नाच्ने मिलाएर भयो। ल यही हो दरबार, राजाको दरबार। ल दरबार पनि देखियो। अब कहिले आउने, को आउँछ र यहाँ, कहिले आउने, को आउने, खै त्यस्तो भिडभाड नै कि होइन मान्छेहरूलाई। ल ओके ल, अब हामी यहाँबाट सर जाने हो। आज बास जुमसुम हुन्छ कि कहाँ हुन्छ? ल हामी गयो। ल जाम जाम केटा, जाम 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 जाम।
जाम के जाम, 12 बजिसक्यो।
12 बजिसक्यो, जाम जाम है। ल गाइस, अब ल हामी अब यता निक्लिन्छ नि। हँ स्कुटीमा सामान त धेरै स्कुटीमा राखेर छ यार, अहिले उडाइदिनु। हेरे हेरे जाने पो कताबाट, यता कताबाट जुन बाटो आएको त्यही बाटो जाने हो। हँ ल जाऊँ त्यस्तै। ल अब हामी चाहिँ नि यहाँबाट लाग्यो। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार। ल आज हामी चाहिँ नि हिजो हामी के अरे अप्पर मुस्ताङदेखि चाहिँ नि ठ्याक्कै यहाँ कागबेनी आइयो। आउँदा आउँदा रात पऱ्यो, 8-9 बजी आइपुगेको थियो, त्यसो भ्लग बनाउनु पाइएन। अहिले चाहिँ हामी गाडी के कागबेनीको चाहिँ के अरे यो hotel Annapurna resort and bar यहाँ बसियो राति। अब आज बिहान उठ्यौँ। अब हामी चाहिँ नि चट्ट गएर अब माथि मुक्तिनाथ गएर चाहिँ नि माथि दर्शन गरेर आज फर्किने बुटवल। आज हाम्रो आएको चौथो दिन भयो। अब चाहिँ नि यहाँ के अरे कागबेनीबाट माथि मुक्तिनाथ गएर दर्शन गरेर आएर अब हामी आज जसरी पनि बुटवल पुग्नुपर्छ। भइसक्यो त। अब चाहिँ नि यहाँ हाम्रो यहाँ हिसाब किताब दिएर हामी माथि गएर जाने हो। हाम्रो बसन्ती त्यहाँ रेडी छन् तिनवटा। ल कति के भयो हँ?
पैसा
ए दिनु पऱ्यो कति?
दिनु 1200।
1200। ल ल साथीहरू हामी चाहिँ अब मुक्तिनाथ जाँदैछौँ है, भर्खरै आएर। ल हाम्रो साथी एकजना हिँड्न नसकेर स्याहा भएर यहाँ घोडामा चढेर जाँदैछ। ल ल ल जाऊ हामी आउँदै गर्छौँ। ल ल जाऊ जाऊ ल ल माथि भेटौँ। ल ल अब अलिकति हिँड्नै पऱ्यो नि यहाँ दर्शन गर्न आएपछि कहाँ कहाँ गाडीमा सरेर आएर मन्दिरको ढोकामा गाडी त कहाँ उभिन्छ र होइन, हिँड्नु पऱ्यो नि। ल ठन्डा ठन्डा मौसम जो पाए कहाँ आउनु सक्छ मुक्तिनाथ यार, बोलाएपछि बल्ल आइनु पाउँछ। अनि हाम्रो ए तामारेले चाहिँ आँट गरेछ एकदम स्या स्या भयो भन्दैछ अलिअलि। स्या स्या त अलिअलि भइहाल्छ नि होइन। मुक्तिनाथ आउँदाखेरि त अलिकति त कष्ट त गर्नै पऱ्यो नि, यसो दर्शन गर्न कहाँ पाइन्छ र। ल अब चाहिँ नि हिँड्दैछौँ यो बाटो, अब एकछिनमा पुगिन्छ, जस धेरै टाढो छैन अब त। ल सबै यत्र मान्छे हिँड्न सक्छ, हामी हिँड्न सकिन्न यार, भर्खरको छिटो मान्छे। ओ अब छैन, अब त्यहाँ अगाडि सिँढी छ, सिँढीबाट चाहिँ मजाले जाने। भिड त लास्टै भिड रहेछ यार, हेर हेर त त्यहाँ मा
त्यहीसम्म भरेको
त्यहीँ छ भने अलिक माथि छ भयो। ल हेर त सिस्टर सिँढीमा अब यहीँबाट लिएर जानुपर्छ त, माथि पसेर पाइन्न यार। ल अब चाहिँ हामीले चाहिँ यहाँ चाहिँ नि प्रसाद दिनु पऱ्यो, यहीँ छ यहीँ ल यहाँ छ यहीँ। ल अब हामीले यहाँनिर प्रसाद दिन्छौँ, प्रसाद लिएर चाहिँ माथि जान्छौँ है। ल ल कति कति चाहिँ प्रसादलाई? 250 हो। ल ल दिनु त हामीलाई पनि। ल एउटा यो भइहाल्यो मलाई। ल ल ल ल हामीले पनि अब प्रसाद दिने। सो गाइस ल फाइनली हामी चाहिँ नि मुक्तिनाथ आइपुग्यो है मन्दिरमा। अब दर्शन गर्ने एकजना साथीलाई खोजेको कहाँ गयो कहाँ गयो, यहाँ नुहाउनु भनेको यहाँ अब कपडा फेर्नु पऱ्यो। तर लास्टै भिड रहेछ my God, लाइनमा बसेर त सकिन्न। बाहिर बाहिर दर्शन गर्ने जय मुक्तिनाथ बाबा रक्षा गर्नु भयो भने हिँड्ने सकिन्न, यस्तो भिड छ यार, नेपालीभन्दा इन्डियनै बढी छ यहाँ। स्याहारी कति स्याहारी हो यहाँ। ल मुक्तिनाथ बाबाको मन्दिर यही हो। ल नआउनु भएकोले घरैबाट दर्शन गर्नु है यो भिडियो हेरेर। ल अब यहाँ के गर्ने, अब हेरौँ, हामीले पनि अब नुहाउनु पऱ्यो, पूजा गर्नु पऱ्यो, सब गर्नु पऱ्यो। ल हाम्रो ताम्रे यहाँ भिडियो बनाउँदैछ, अर्को ताम्रे मनिष त आएको, अर्को नवीन त्यहाँ आएन यहाँ, त्यो साह्रै अल्छी आएन। अब चाहिँ नि हामी चाहिँ नि यहाँ पूजापाठ गरेर अब हामी लाग्नुपर्छ बुटवलतर्फ है। ल अब ल साथीहरू, ल मुक्तिनाथ बाबाको यही हो, लास्टै भिड छ। ल जय मुक्तिनाथ बाबा रक्षा गर्नु।
ल हरिदाई पनि अब आउँदैछ है। ओ मजा आछ, मजा आछ कि नै? आया बाबा बाबा ल मारो मारो।
भयो। आइए इधर आइए, आइए आइए आइए। आइए, हम छोड़ दे रहे हैं। चुरा पनि त्यही चढाइदिन्छ चुरा। धागो धजा लिएर आउनु, धजा लिएर आउने हो। ल यहाँ भिडियो गराएर भ्याइदिन्छु अनि त्यहाँ जान्छु बल्ल। अहिले म के खोज्नु पर्छ बे? छिटो हान्नु, लम्बा भइसक्यो। उठाल्नु आइज, एक सट हान्नु। भयो।
साथीहरू, अब हामी चाहिँ नि हाम्रो नुहाउने कार्यक्रम, पूजापाठ, हाम्रो सब दर्शन सर्शन भयो मनका के अरे मुक्तिनाथ बाबाको। ल अब हामी यहाँबाट चाहिँ नि जान्छौँ तलतिर। अब यसो फोटोसोटो खिचेर यताउति गरेर हामी चाहिँ अब लाग्ने। टाइम पनि कति धेरै टाइम भइसक्यो, कति बज्यो। अब जाने गाह्रो भयो, बस्नु लाग्दैछ बुवाहरू। ल मुक्तिनाथ बाबाले रक्षा गर्नु सबैको। ल अब यो पालि अब यो देश मुक्तिनाथ आएको यो तेस्रो पटक हो मेरो। अब हेरौँ फेरि पनि यस्तै चाहिँ आउने मौका पाइयो भने अवश्य पनि आइन्छ मुक्तिनाथ बाबाको दर्शन गर्नलाई। ल साथीहरू है, अब हामी यता अब के अरे फोटोसोटो खिच्ने कार्यक्रम छ। अब दुई चारवटा फोटो खिचेर हामी यहाँबाट ट्याक्क जान्छौँ है। ल लास्टै भिड भिड पनि होइन हाम्रो है, कति भिड छ यहीँ आएर कपडा फेरि हुँदो रहेछ हेर न। अब चाहिँ नि हामी आस्ता आस्ता गर्दै गर्दै आज यहाँबाट जुमसुम, त्यहाँबाट मार्फा लिँदा जेरी पनि घुम्नु पर्ला नि, जेरी गल्ली। ल यहाँ त पहिला नै गरेको। ल मुक्तिनाथ बाबाले सबैको रक्षा गरौँ। भ्यू पनि बबाल छ त होइन। ल घर ल खिच्दिनु ल।
हँ? ल। ए, ल। हाम्रो यहाँ मनिष तामाङले पनि यहाँ अब कति तल्ला घर बनाउँछ बुटवलमा हेरौँ है त। कति तल्ला घर बनाइन्छ ल हेरौँ है त यसको। ल। एक, दुई, तिन, चार, पाँच तल्ला त भइसक्यो, छ तल्लाभन्दा बढी त पाइँदैन नि त।
तल्ला बनाउनुहुन्न।
ल, पाँच तल्ला बनायो यसले, अब यसले अवश्य बनाउँदै गर्नु। अन्त पार्किङ यस्तै छ कि पार्किङ पनि। ल गाइस, अब हामी चाहिँ नि तल पार्किङमा आइयो। अब यहाँबाट आफ्नो साधन लिएर सरर आज पोखरा हुँदै बुटवल गइन्छ होला है। ल, अब चाहिँ नि हामी यहाँनिर चाहिँ सबसम्म भइसक्यो जग्गा सब तयारी। ल, हिँड्न नसक्ला, खतरा पनि छ त्यहाँ, खतरा गइन्छ। ल, अब भिडियो एकदम लामो होला जस्तो भयो। भिडियो अब म यहीँ बन्द गर्छु। अब हामी हुन्छ ल, भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अवश्य ठोक्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने एउटा सब्सक्राइब ठोक्नु होला है साथीहरू है त। आइयो, अप्पर मुस्ताङ पनि पुगेर आइयो। ल, यति भन्दै भिडियो यहीँ बनाउँछु। भेट्नेछु अर्को नेक्स्ट भिडियोमा। त्यतिको लागि गुड बाई, नमस्कार। धन्यवाद, फेरि भेटौँला। मुक्तिनाथ दर्शन गरेर आइयो। त्यही भनेको नि, यो पहाडबाट दिमाग खराब हुन्छ। ओहो, डेन्जर छ यार पहाड यो, खसेको त खसिहाल्यो नि। काम पनि हुँदो रहेछ। प्वाल किन पारेको रे यो? प्वाल किन पारेको? त्यो प्वाल किन पारेको र?
यो ब्लास्टिङको लागि।
पड्काउने यो? कहिले?
पर्सि पड्किन्छ।
पर्सि? बन्द बाटो यहाँ?
एक दिन जति बाटो बन्द होला, मेसिनले बनाइहाल्छ,
हो? हस्, ल, धन्यवाद।